हाम्रो पुर्खाहरूले जस्तो अङ्ग्रेजहरूसँग लड्दा मेसिन गन बोक्ने मान्छेसँग पनि ढुङ्गा लिएर चाहिँ लड्नु भएको थियो क्या। किन भन्दा हाम्रो नेपालको अस्तित्व नेपाल नै रहिनु लाउनुको लागि होइन, हो नि, हो कि होइन तपाईँ भन्नु त?
उहुँ, उहुँ। हजुर।
हो। अनि म सोध्छु क्या, पुर्खाहरूले बचाउनु भएको देश हो होइन, अब अहिले त विदेशी एमसिसी आउनु भनेको विदेशीको हातमा जानु हो कि होइन, हो नि।
अँ, हो। अँ,
अनि यतिका कतिवटा पार्टी दर्ता भयो भन्नुहुन्छ, 100 कतिवटा
अँ, 100 समथिङ। अँ, अँ,
समथिङ, त्यतिवटा पार्टी मध्येबाट म सुन्छु है, हरेक पार्टीको कुरा सुन्छु, मात्रै हर्क साम्पाङ हुनुहुन्छ जो चाहिँ म देश बेच्नु दिन्न भन्नुहुन्छ क्या।
अँ, अँ,
यो एकदमै धेरै मनपर्छ है।
अँ,
अनि यो कुरा चाहिँ उहाँले बोलिराख्दा पनि मैले बोलेको त देखिराखेको हो। अस्ति म चाहिँ सङ्खुवासभादेखि हो, सङ्खुवासभाको खाँदबारीमा उहाँ आउनुभएको थियो, म अलि बढी हाँस्छु है, यो कुरालाई माइन्ड नगर्नु होला तपाईँहरूले।
अँ, अँ, अँ,
अनि सङ्खुवासभाको खाँदबारी आउनुभएको थियो, अनि म चाहिँ भिडियो बनाउँदै थिएँ हो, माथि बसेर उहाँले अरू अरू कुरा गर्दै हुनुहुन्थ्यो, यो कुरा जोड्नु भयो क्या, अलिकति मेरो बोली कामिराखेको होला, मिलाएर बुझ्नु ल।
अँ, उम्, अँ, अँ,
अनि उहाँले यो कुरा भनिराख्दाखेरि चाहिँ यो जिउै कस्तो भयो क्या, सिरिङ्ग, वाउ, यो चाहिँ हो नि त असली देशभक्ति होइन। किन भन्दा उहाँको सोच हेर्नु त पुर्खासँग मिल्छ क्या, मिल्यो कि मिलेन?
उहुँ,
हाम्रो पुर्खाहरूसँग यदि पुर्खाको जमानामा जन्मिनु भएको थियो भने उहाँ पनि सेम होइन।
उहुँ,
अनि यतिका राजनीतिक दलहरू मध्येबाट चाहिँ उहाँको एकजनाको सोच पुर्खासँग मिल्दो रहेछ, वाउ, यो चाहिँ मलाई एकदमै मनपर्छ।
उहुँ, अँ।
अनि दोस्रो कुरा भनेको उहाँले के भन्नुहुन्छ भने म 3 करोड नेपालीसँग फोटो खिच्छु होइन भन्नुहुन्छ नि।
अनि दोस्रो कुरो चाहिँ? अँ, हजुर।
अनि धेरैले भन्नुहुन्छ ए 3 करोड, त्यो ट्रोल बनाउनुहुन्छ क्या फेरि, 3 करोडले अनि 3 पटक खिच्छु भन्यो भने त कति कति करोड हुन्छ, के कसरी सक्ने भन्नुहुन्छ हो।
उहुँ,
उहाँको सोचाइ के हो भने सरकार भनेको के हुनु पर्यो, छुन पाउने हुनु पर्यो, देख्न पाउने हुनु पर्यो, जनताले पनि छुन पाउने, जनताले पनि देख्न पाउने, जनताको समस्या हेर्ने, सोल्झाइदिने हुनु पर्यो होइन।
अँ, उहुँ,
अनि अरू के छ, अरूको भनेको नेता आयो भन्छ हो, बडीगार्डसँग हिँड्छ, ऊ तल आयो कता आयो हेलिकप्टरमा आयो होइन, देख्न पाउनु छैन, नेता आयो अरे गयो अरे त्यति मात्रै हो।
उहुँ, उहुँ,
तर हर्क साम्पाङ हामीले प्रत्यक्ष हेर्न पाउँछौँ, देख्न पाउँछौँ, हो कि होइन?
उहुँ, अह, अह,
यो दुईवटा भित्र मनपर्ने सबै छ, अब त्यो सबै मैले विश्लेषण गरेर सक्दिनँ, दुईवटा अति नै धेरै मनपर्छ।
अह, उहुँ,
सो मलाई चाहिँ एकदमै धेरै मनपर्ने व्यक्तित्व यतिको चाहिँ के भनौँ, व्यक्तिको हातमा देश पर्दा बिग्रिँदैन, सप्रिन्छ।
अँ। यो तपाईँ ठोकुवाका साथ भन्न चाहनुहुन्छ होइन? उहुँ,
मेरो गाउँमा क्यारम खेलेर बस्ने दाजुलाई भन्दा त्यो 2 दिन छुट्टीमा आउनुहुने पल्टनको दाजुलाई त्यो देशको माया धेरै हुन्छ क्या हो।
अह, एकदम एकदम।
तर विदेशको युवालाई नेपाल ल्याएर मात्रै फेरि के गराउने त होइन, के गराउने त?
उहुँ, उहुँ। रोज उहुँ, अह,
नेपालमा ल्याएपछि रोजगार चाहियो चाहिएन, त्यतिकै हातमुख जोडिँदैन। अनि यसको लागि चाहिँ हामीले हर्क साम्पाङलाई भोट दिनुपर्छ भन्छु है म चाहिँ। किन भन्दा भिजन उहाँको के छ, हामी नेपालमै फलाउने, नेपालमै गर्ने, नेपाल हामी आत्मनिर्भर नेपालमै हुने छ नि, माटोमै गर्ने हो, बस्ने होइन गर्ने हो।
उहुँ। आफ्नो माटोमै जे चिज गर्नु पनि माटोमै गर्ने भन्ने एउटा बिच। उहुँ,
अनि त्यो कुरा नै कस्तो मन छुएको थियो क्या मलाई।
उहुँ,
सो म के भन्न चाहन्छु भने सबैजनालाई केही नसोची योपल्ट हामीले भोट माटोलाई दियौँ। धेरैजनाले भन्नुहुन्छ क्या हर्क साम्पाङले गर्ला त, गर्ला त, जित्ला त भन्नुहुन्छ क्या। गर्नुहुन्छ, ठाउँमा पुग्नुभयो भने गर्नुहुन्छ, तर ठाउँमा पुर्याउनलाई चाहिँ तपाईँ हाम्रो साथ चाहिन्छ क्या। हामी जनताले भोट नदिकन उहाँ ठाउँमा पुग्नु सक्नुहुन्छ त?
उहुँ, उहुँ, सक्नुहुन्न।
सक्नुहुन्न। सो साथ हामीले दियौँ, तर पुगेपछि अवश्य गर्नुहुन्छ।
अँ।
नमस्ते, योपल्टको भोट माटोलाई दिनु होला।
हेलो सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ यहाँनिर मेरो दुईजना साथीहरू चाहिँ यहाँनिर भाँडा मस्काउनु हुँदैछ, एकदम तरिकाले हेर्नुहोला। र यो पछिल्लो समयमा चाहिँ हर्क साम्पाङले चाहिँ के भन्नुभएको छ भने एक हप्तामा चाहिँ 3 दिन स्कुल लाउने अनि 4 दिन चाहिँ श्रमदान गर्ने। श्रमदान पनि आफ्नो जीवनमा प्रयोग हुने चिजहरू सबै कुरा आफ्नो आफ्नो क्षेत्रमा, शिक्षाको पनि विभिन्न आफ्नो फिल्ड त्यही अनुसारको गर्ने, अनि घरमा बस्दाखेरि पनि आफ्नो घरेसी कामहरू कति विद्यार्थीहरूले अहिले गर्नु जान्नु हुँदैन, त्यसै बारेमा चाहिँ उहाँहरूसँग म कुराकानी गर्नेछु। उहाँहरूले दुईजनालाई स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
अनि भाँडासाँडा मस्काउनु हुँदो रहेछ। अनि के तपाईँहरूलाई चाहिँ यो के लाग्छ जब हर्क साम्पाङले अघि पनि मैले कुरा जोडेँ 3 दिन चाहिँ स्कुल लाउने र 4 दिन चाहिँ हो यस्तै तपाईँहरूले गरिरहनु भएको छ, आफ्नो जीवनमा प्रयोग हुने चिजहरूले उहाँको विचार र सोच धारणा चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ भनिदिनुहोस् न।
भिजन मलाई चाहिँ राम्रै लाग्छ।
हजुर।
अनि हामीले गरेको काम चाहिँ आफूले अब दैनिक यो गर्नै पर्ने काम नै हो होइन।
दैनिकी।
अँ,
उहाँको भिजन चाहिँ यति काम मात्रै नभएर अरू के भन्छ आविष्कारको कुराहरू पनि छ त्यो भित्र होइन।
आफ्नो पढाइ अनुसार होइन सर,
पढाइ अनुसार उहाँको भनाइ चाहिँ के हो भने अब यति मात्रै नबुझ्नु होला फेरि, जस्तो कि भाँडा धुनु, ढुङ्गा पल्टाउनु यति मात्रै हो श्रमदान भन्ने चाहिँ नबुझ्नु होला। उहाँले भन्नु खोज्नु भएको चाहिँ जस्तो विभिन्न क्षेत्र, जस्तो उहाँले पढेर मात्रै हुँदैन, प्र्याक्टिकल्ली पनि गर्नुपर्छ अनि मात्रै जानिन्छ भन्ने हो।
विभिन्न क्षेत्रमा कृषकमा
सो त्यो बुझ्नु होला र त्यो भिजन चाहिँ मलाई चाहिँ एकदमै राम्रो पनि लाग्छ,
र त कति अब विद्यार्थीहरूले त ब्याचलर पढ्ने, +2 पढिसकेपछि आफ्नो घरको काम आफूले त्यो खाएको थालसम्म धुन पनि जान्दैन नि त। त्यही भएको कारण यो चिजहरू चाहिँ विशेष यो कुरालाई पनि उजागर गर्नको लागि उहाँको यो भिजन तपाईँहरूलाई मनपर्छ होइन त?
मनपर्छ। सबैले त सबैले जान्दैन भन्नु त सकिँदैन, कसै कसैले नजान्नु होला।
र उहाँहरूको लागि होइन। हर्क साम्पाङको विशेष भिजनहरू चाहिँ तपाईँलाई के के मनपर्छ भनिदिनुहोस् न।
एकदमै मैले भन्नै पर्दाखेरि चाहिँ है अलिकति के भन्छ, प्राय प्राय सबै मनपर्छ, हामीले सबै देखिराखेको नै छौँ, मैले केही बोल्नुपर्छ जस्तो त लाग्दैन होइन। बुझ्नेले उहाँले भनेकै कुरा नै बुझिहाल्नुहुन्छ, अब त्यो बुझेर नि नबुझे जस्तो गर्नेहरूले जति नै भन्दा नि बुझ्नुहुन्न होइन। सबै मनपर्छ। अब म चाहिँ त्यो सबै मध्येबाट पनि मलाई चाहिँ दुईवटा कुरा अति नै मनपर्छ है। त्यो दुईवटा कुरा चाहिँ सबैभन्दा पहिलो कुरा के हो भने माटो बेच्न पाइँदैन उहाँले भन्नुहुन्छ नि, त्यो कुरा एकदमै धेरै मनपर्छ। अनि किन भन्दाखेरि अब हामीले देखेकै त होइन, तर एकपल्ट यसो इतिहासै पल्टाएर हेर्ने सुन्ने हो भने पनि पढ्दै आएको कुरा होइन, सर मिसले पढाउँदा पनि पढाउनुहुन्थ्यो नि, हाम्रो पुर्खाहरूले जस्तो अङ्ग्रेजहरूसँग लड्दा मेसिन गन बोक्ने मान्छेसँग पनि ढुङ्गा लिएर चाहिँ लड्नु भएको थियो क्या।
हजुर हजुर।
किन भन्दा हाम्रो नेपालको अस्तित्व नेपाल नै रहिनु लाउनुको लागि होइन, हो नि, हो कि होइन तपाईँ भन्नु त हो।
हजुर।
अनि म सोध्छु क्या, पुर्खाहरूले बचाउनु भएको देश हो होइन, अब अहिले त विदेशी एमसिसी आउनु भनेको विदेशीको हातमा जानु हो कि होइन, हो नि।
हो।
अनि यतिका कतिवटा पार्टी दर्ता भयो भन्नुहुन्छ, 100 कतिवटा
एक सय समथिङ।
समथिङ, त्यतिवटा पार्टी मध्येबाट म सुन्छु है, हरेक पार्टीको कुरा सुन्छु, मात्रै हर्क साम्पाङ हुनुहुन्छ जो चाहिँ म देश बेच्नु दिन्न भन्नुहुन्छ क्या, यो एकदमै धेरै मनपर्छ है। अनि यो कुरा चाहिँ उहाँले बोलिराख्दा पनि मैले बोलेको त देखिराखेको हो। अस्ति म चाहिँ सङ्खुवासभादेखि हो, सङ्खुवासभाको खाँदबारीमा उहाँ आउनुभएको थियो, म अलि बढी हाँस्छु है, यो कुरालाई माइन्ड नगर्नु होला तपाईँहरूले। अनि सङ्खुवासभाको खाँदबारी आउनुभएको थियो, अनि म चाहिँ भिडियो बनाउँदै थिएँ हो, माथि बसेर उहाँले अरू अरू कुरा गर्दै हुनुहुन्थ्यो, यो कुरा जोड्नु भयो क्या, अलिकति मेरो बोली कामिराखेको होला, मिलाएर बुझ्नु ल। अनि उहाँले यो कुरा भनिराख्दाखेरि चाहिँ यो जिउै कस्तो भयो क्या, सिरिङ्ग, वाउ, यो चाहिँ हो नि त असली देशभक्ति होइन। किन भन्दा उहाँको सोच हेर्नु त पुर्खासँग मिल्छ क्या, मिल्यो कि मिलेन? हाम्रो पुर्खाहरूसँग यदि पुर्खाको जमानामा जन्मिनु भएको थियो भने उहाँ पनि सेम होइन। अनि यतिका राजनीतिक दलहरू मध्येबाट चाहिँ उहाँको एकजनाको सोच पुर्खासँग मिल्दो रहेछ, वाउ, यो चाहिँ मलाई एकदमै मनपर्छ। अनि दोस्रो कुरा भनेको उहाँले के भन्नुहुन्छ भने म 3 करोड नेपालीसँग फोटो खिच्छु होइन भन्नुहुन्छ नि।
अनि दोस्रो कुरो चाहिँ?
अनि धेरैले भन्नुहुन्छ ए 3 करोड, त्यो ट्रोल बनाउनुहुन्छ क्या फेरि, 3 करोडले अनि 3 पटक खिच्छु भन्यो भने त कति कति करोड हुन्छ, के कसरी सक्ने भन्नुहुन्छ हो।
हजुर।
उहाँको सोचाइ के हो भने सरकार भनेको के हुनु पर्यो, छुन पाउने हुनु पर्यो, देख्न पाउने हुनु पर्यो, जनताले पनि छुन पाउने, जनताले पनि देख्न पाउने, जनताको समस्या हेर्ने, सोल्झाइदिने हुनु पर्यो होइन। अनि अरू के छ, अरूको भनेको नेता आयो भन्छ हो, बडीगार्डसँग हिँड्छ, ऊ तल आयो कता आयो हेलिकप्टरमा आयो होइन, देख्न पाउनु छैन, नेता आयो अरे गयो अरे त्यति मात्रै हो। तर हर्क साम्पाङ हामीले प्रत्यक्ष हेर्न पाउँछौँ, देख्न पाउँछौँ, हो कि होइन? यो दुईवटा भित्र मनपर्ने सबै छ, अब त्यो सबै मैले विश्लेषण गरेर सक्दिनँ, दुईवटा अति नै धेरै मनपर्छ। सो मलाई चाहिँ एकदमै धेरै मनपर्ने व्यक्तित्व हुनुहुन्छ।
अनि कति यो हर्क साम्पाङको शुभचिन्तकहरूले चाहिँ अब कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङ मिल्नुपर्छ पनि भनिरहनु भएको छ। तर हर्क साम्पाङले चाहिँ म पिटिक्कै पनि मिल्दिनँ, म श्रम संस्कृति पार्टी कसैसँग मिल्दैन, आफै अगाडि बढ्छ भन्नुहुन्छ। यो कुरा चाहिँ कतिको तपाईँलाई ठिक लाग्छ उहाँको विचारधारणा?
यस्तो मलाई के ठिक लाग्छ लाग्दैन भन्नुभन्दा पनि उहाँले सोचेर नै पक्कै पनि अब जे पनि कदम चाल्नुहुन्छ उहाँले सोचेर बुझेर नै चाल्नुहुन्छ होला होइन। सो म चाहिँ यो कुरामा चाहिँ केही भन्न चाहिनँ। म चाहिँ उहाँको देशभक्ति, उहाँले देशलाई गर्नुहुने माया, देश जनता, देशको जनताकै लागि भनेर लागि पर्नुहुन्छ क्या, हो कि होइन भन्नु न एकपल्ट। देश र जनताकै लागि भनेर उहाँलाई परिवारको मतलब छैन, छोरा हुनुहुन्छ उहाँको होइन, छोराको परिवारको मतलब छैन, देशकै लागि भनेर हो।
उहाँले छोरा म देशको लागि गर्दाखेरि म आफ्नो छोरालाई पनि मैले टाइम दिन सकिनँ, म सरी भनेर आफ्नो स्ट्याटस पनि लेख्नु भएको थियो होइन?
यत्तिको उहाँको चाहिँ देशप्रतिको देशभक्ति माया देखेर मैले चाहिँ सपोर्ट गरेँ हो। फेरि न कि हर्क साम्पाङ भनेर नाम मात्रै सुनेर उहाँको फेस मात्रै हेरेर सपोर्ट गरेको होइन, मैले चाहिँ उहाँ मन पर्नुहुन्छ त्यति हो, अरू केही सोध्नु छ?
र उहाँको काम, उहाँको भिजन, देशप्रतिको माया, जनताको मायालाई उहाँले साथ दिनुभएको कारणले तपाईँले पनि हर्क साम्पाङलाई सपोर्ट गर्नुभएको हो।
यत्तिको चाहिँ के भनौँ, व्यक्तिको हातमा देश पर्दा बिग्रिँदैन, सप्रिन्छ।
यो तपाईँ ठोकुवाका साथ भन्न चाहनुहुन्छ होइन? र तपाईँहरूको जिल्लामा सङ्खुवासभा चाहिँ हर्क साम्पाङको कतिको क्रेज चलिरहेछ अहिले पछिल्लो समयमा?
क्रेज कस्तो भन्नु अब, मलाई जहाँसम्म मैले त्यति धेरै डुलेको त छुइनँ, मैले आफूले देखेको र यसो बोलेको हिसाबमा चाहिँ के हो भने हर्क साम्पाङ मन नपराउने मान्छे कम हुनुहुन्छ हो, कम हुनुहुन्छ। सबैले मन सबैले मैले मसँग जोडिने जतिले के भन्नुहुन्छ भने भोट भनेको योपल्टको भोट माटोलाई हो, तर हामी पार्टी त्याग्न सक्दैनौँ। किन भन्दा पहिला पहिला नि आयो नि नयाँ पार्टीहरू धेरै आयो नि, म त त्यति धेरै थाहा त छैन, नयाँ पार्टी धेरै आयो। के भन्नुहुन्छ भने नयाँ पार्टीहरू भनेको बिजुली जस्तो झिलिक्क आउँछ, एकछिन उज्यालो होला, अलिक पछि हराउँछ। सो त्यो भएको कारणले अब अहिले हामीले जस्तो पुरानो पार्टीहरू त्यागेर अब फेरि श्रम संस्कृतिमा आयौँ, पछि त्यो भएन भने फेरि के गर्ने भन्ने कुराले हामी पार्टी त्याग्न सक्दैनौँ। तर योचोटिको भोट चाहिँ माटोलाई भन्ने छ प्राय जस्तो है।
त्यस्तो व्यक्ति पनि तपाईँहरूले सङ्खुवासभामा भेटाउनु भएको छ होइन?
सङ्खुवासभामा होइन प्राय व्यक्ति नै त्यही हुनुहुन्छ क्या, त्यही हो। त्यस धेरै चाहिँ पार्टी चाहिँ त्याग्दिउँ न, तर योपल्टको भोट चाहिँ माटोलाई भन्ने
र जुन चाहिँ यो अनि हर्क साम्पाङले जब हामी सत्यमा पुग्छौँ, पुगिसकेपछि 12 कक्षा पास गरिसकेपछि हामी सैन्य तालिम 2 वर्ष चाहिँ अनिवार्य गर्छौँ भने यो भिजन चाहिँ तपाईँलाई कस्तो लाग्छ?
जाडो भइरहेछ। यो पनि मलाई एकदमै राम्रो लाग्छ। अनि पहिलो कुरा चाहिँ अब उहाँको सोच के होला भन्ने, उहाँले के भनेर यस्तो भन्नुभयो भन्ने त मलाई अब के भन्छ टोटल्ली चाहिँ थाहा छैन। तर त्यस मेरो विचारमा चाहिँ कस्तो लाग्छ भने सैनिक तालिम लियो भने मान्छेलाई देशको माया हुन्छ जस्तो लाग्छ।
र आत्मा सुरक्षा पनि भन्ने भयो होइन?
आत्मसुरक्षा त भइ नै हाल्यो, देशको माया पनि हुन्छ जस्तो लाग्छ। किन भन्दा नर्मल्ली गाउँमै हेर्ने हो भने पनि मेरो गाउँमा क्यारम खेलेर बस्ने दाजुलाई भन्दा त्यो पल्टन गएर 2 दिन छुट्टी आउने दाजुलाई देशको माया धेरै हुन्छ क्या।
एकदम हजुर, एकदम
अनि त्यो देशको माया भएन, यो अहिले जे पनि जति पनि हुँदैछ हामीलाई देशको माया नभएर हो क्या।
एकदम गहकिलो कुरा गर्नुभयो। यसलाई फेरि पनि एकचोटि रिपिट गरिदिनुहोस् त।
मेरो गाउँमा क्यारम खेलेर बस्ने दाजुलाई भन्दा त्यो 2 दिन छुट्टीमा आउनुहुने पल्टनको दाजुलाई त्यो देशको माया धेरै हुन्छ क्या।
एकदम एकदम। र यति राम्रो हर्क साम्पाङको भिजन हुँदा हुँदा पनि विरोधी साथीहरूले चाहिँ विरोध गरिरहनु भएको छ, उहाँलाई चाहिँ कसरी लिनुहुन्छ?
हो, त्यसो धेरै उहाँकै सबैभन्दा कसरी लिनुहुन्छ भन्नुभन्दा पनि विरोधी गर्ने को को हो भनेर त चिनिँदैन है, विशेष फेक आइडीहरू धेरै हुन्छ। अनि कस्तो छ भने एउटा हर्क साम्पाङलाई मन पराउने एउटा ग्रुप छ भने अर्को कति एउटा ग्रुप चाहिँ हर्क साम्पाङलाई मन नपराउने छ हो। उहाँहरूले चाहिँ जतिकै राम्रो गरे नि उहाँलाई नराम्रै भन्नुहुन्छ क्या, त्यति चाहिँ हो। अरू त के भन्नु, विरोध गर्नुहुन्छ ठिक छ, आफूलाई जस्तो मलाई मन परेको कुरा सबैलाई मन पर्नुपर्छ भन्ने पनि छैन नि त, उहाँहरूलाई मन परेन ठिकै छ त्यो पनि।
अन्त्यमा चाहिँ अब आम जनतालाई, दर्शकबिनहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
सल्लाह सुझाव चाहिँ के दिनु र, अब विशेष त सबैले देखिराखेको, मलाई जहाँसम्म लाग्छ यो कुरा सबैले बुझिराखेको कुरा हो जस्तो लाग्छ होइन। यहाँनिर एउटा सानो कुरा जोडिदिउँ,
जोडिदिनुहोस् न।
हिजो मात्रै टिकटकमा देखेको थिएँ एउटा क्याप्सन, कस्तो मन छुयो क्या, विदेशमा भएको युवालाई नेपाल फर्काउँ भनेर पनि आन्दोलन गर न हो भनेर थियो क्या।
यो हर्क साम्पाङले लेख्नुभएको स्ट्याटस कि?
नै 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 अरू व्यक्तिले लेखेको, I think जो चाहिँ विदेशमा हुनुहुन्छ जस्तो लाग्यो सिनहरू हेर्दा पनि, कस्तो मन छुयो क्या मलाई।
ए अँ अँ
अनि मलाई के लाग्छ भने विदेशको युवा नेपाल उहाँले जुन भन्नुभयो नि त्यो उहाँले त्यो कस्तो त्यो देशमै बस्न पाए हुन्थ्यो भन्ने हिसाबले भन्नुभएको हो क्या, हो कि होइन? तर विदेशको युवालाई नेपाल लिएर मात्रै फेरि के गराउने त?
होइन? के गराउने त?
रोज
नेपालमा ल्याएपछि रोजगार चाहियो, चाहिएन? त्यतिकै हातमुख जोडिँदैन। अनि यसको लागि चाहिँ हामीले हर्क साम्पाङलाई भोट दिनुपर्छ भन्छु है म चाहिँ। किन भन्दा भिजन उहाँको के छ, हामी नेपालमै फलाउने, नेपालमै गर्ने, नेपाल हामी आत्मनिर्भर नेपालमै हुने छ नि, माटोमै गर्ने हो, बस्ने होइन गर्ने हो।
आफ्नो माटोमै जे चिज गर्नु पनि माटोमै गर्ने भन्ने एउटा
अनि त्यो कुरा नै कस्तो मन छुएको थियो क्या मलाई। सो म के भन्न चाहन्छु भने सबैजनालाई केही नसोची योपल्ट हामीले भोट माटोलाई दिउँ।
सङ्खुवासभाको चेली हुनुहुन्छ सलिना राई, उहाँसँग हामी छोटो कुराकानी गऱ्यौँ र अन्त्यमा मैले सोध्न बिर्सेको र तपाईँले भन्न चाहेको त्यस्तो केही छ भने भनिदिनुहोस् न अन्त्यमा।
केही छैन, त्यस्तो धेरै केही छैन। सबैजनालाई त्यही भन्न चाहन्छु, योपल्टको भोट माटोलाई दिनुपर्छ, दिनु होला सबैजनाले। किनकि अब चाहिँ पक्कै पनि हाम्रो पनि देशमा परिवर्तन भन्नुभन्दा पनि देश आत्मनिर्भर
पक्कै पनि।
हुनुपर्छ, बनाउनुपर्छ। यो चाहिँ तपाईँ हामीले नै हो। अनि त्यो सँगसँगै एउटा अलिकति कुरा पो सम्झिहालेँ। धेरैजनाले भन्नुहुन्छ क्या, हर्क साम्पाङले गर्ला त, गर्ला त, जित्ला त भन्नुहुन्छ क्या। गर्नुहुन्छ, ठाउँमा पुग्नुभयो भने गर्नुहुन्छ, तर ठाउँमा पुर्याउनलाई चाहिँ तपाईँ हाम्रो साथ चाहिन्छ क्या। हामी जनताले भोट नदिकन उहाँ ठाउँमा पुग्नु सक्नुहुन्छ त? सक्नुहुन्न।
सक्नुहुन्न।
सो साथ हामीले दिउँ, तर पुगेपछि अवश्य गर्नुहुन्छ। नमस्ते, यो पल्टको भोट माटोलाई दिनु होला।
हस्, समय र संवादको लागि धन्यवाद।
Thank you तपाईँलाई पनि।